हामी दार्जिलिङबाट आयौँ। हामीलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष महोदयले हाम्रो काँधमा एउटा भार थपिदियो। सायद त्यो भार पुरा गर्न हामी सक्षम छौँ छैनौँ, तर आजको दिनमा जुन जातिगत राजनीति, यो क्षेत्रको राजनीति जुन दिशातिर जाँदैछ त्यो दिशा सही दिशा होइन भन्ने विचारधारमा बोकेर आज हामी तपाईहरू समक्ष उपस्थित छौँ। हो, धेरै आयो, हामीले धेरै देख्यौँ। गोर्खाली राजनीतिक इतिहासमा धेरै कुराहरू यस्तो आयो जसले सर्वनाश गरेर गयो। आफ्नै जातिको नेतृत्वले गर्दा आफ्नै जातिले दुःख पायो। आफ्नै इतिहासलाई कोर्ने हुँदा त्यही इतिहास कालो इतिहास परेर गयो। अब त्यसै कारण हामी भन्छौँ, अब हामीले नगरे कसले गर्ने, तपाईले आफ्नो इतिहास नकोरे कसले कोर्ने। त्यसैले म युवा साथीहरूलाई विनम्र निवेदन गर्न चाहन्छु कि आउँदो तपाई र मेरो इतिहास अब तपाई र मैले नै कोर्नुपर्छ। तपाई र मेरो भावी सन्तान खेल्ने आँगनको जगेरा तपाई र मैले नै गर्नुपर्छ। तपाई र म रमाउने नाच्ने संस्कृतिको जगेरा तपाई र मैले नै गरेको हुनुपर्छ। अब यही सब विषयलाई लिएर अब राजनीतिक बजारमा, राजनीतिक मैदानमा अघि आउनुपर्छ भन्ने हामी आह्वान गर्न चाहन्छौँ। र यस क्षेत्रमा हामीले धेरै नेतृत्वहरू देख्यौँ। हो, अहिले हाम्रा साथीहरूले कुरा गर्दै थियो, कसै टिएमसीतिर ढल्के भने कसै उनीहरूको पार्टीतिर ढल्के। हो, राजनीतिमा उतार चढाव हुन्छ। राजनीतिमा आउनु जानु यो एउटा नियम हो। राजनीतिक दलमा तपाई बस्नु र तपाई त्यहाँदेखि निस्केर जानु या अन्य दल कुनै दलमा फेरि सम्मिलित हुनु त्यो तपाईको अधिकार हो, हामी त्यसमा रोक्न सक्दैनौँ। तर यदि तपाईको समर्थन जातीय उन्मुक्तिको निम्ति बाधा बन्दैछ भने, तपाईको समर्थनले गर्दा भोलिको दिनमा हामीले कोरेको सात सिमानाको जुन चाहिँ सुरक्षा कवच तोडिएर जान्छ भने त्यसको विरुद्ध सम्पूर्ण युवा जातिले, युवा मोर्चाले आवाज उठाएको हुन्छ। तपाईको विरुद्ध त्यस समय हामी खडा हुन किन्चित पनि हामी पछि हटेका हुँदैनौँ। यदि यहाँ याद राखिदिने हामी यहाँबाट निवेदन गर्दछौँ। तपाईको राजनीति हो तपाई गर्नुहोस्, तर तपाईको राजनीतिले जातिमाथि कुनै आघात नपुगोस् भन्ने हाम्रो विचार हो। तपाईको राजनीतिले हाम्रो सात सिमाना नफुस्कियोस्, हामीले गुमाइसकेको भूभागहरू अझै गुमाउन नपरोस्। 1200 शहीदले सिन्चेको यो भूभाग, 1200 शहीदको रगतले सिन्चेको यो भूभाग, 1200 शहीदको रगतले बाँधिएको यो भूभागको सिमाना तपाईको राजनीतिले गर्दा सस्तो भएर बङ्गालपन्थीमा हुन्छ भने त्यसको विरुद्धमा हरेक युवा आज उठेको हुन्छ। यति याद राख्नुपर्छ। हामी यहाँ आउनुको मूल उद्देश्य हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सात सिमाना, हाम्रो जाति एक बत्तमा बाँधिएर स्वतन्त्र भारतमा हाम्रो पनि पहिचान बनिनुपर्छ भन्ने मागमा अडिग भएर आन्दोलन गर्न, लडाइँ गर्न उत्रेका लडाकुहरू भएर आएका हौँ। हामी कसै नेतृत्वको जय जयकार गर्न आएका होइनौँ। कसैले बुलडोजर दियो हामी उसको जय जयकार गर्दैनौँ। आजको गोर्खा राष्ट्रिय युवा मोर्चाले व्यक्ति पूजामा विश्वास राख्दैन। हामी जसले कर्म गर्छ हामी उसलाई साथ दिन्छौँ। आजको राजनीतिले तपाई र मलाई गलत दिशातिर लाँदैछ। हाम्रो लडाइँ अजय गेटकोटसँग होइन, अनित थापाज्यूसँग होइन, विमल गुरुङज्यूसँग होइन, ममता ब्यानर्जीज्यूसँग पनि होइन। हाम्रो लडाइँ भारतमा गाभिएको संवैधानिक धारा, भारत सरकारसँग, भारत सरकारले दिनपर्ने न्यायसङ्गत कुरासँगको लडाइँ हो। हाम्रो लडाइँ विगतमा गरेको गल्तीलाई सुधार्ने लडाइँहरू हो। गोर्खा जाति कमारा थियो त थियो, के कमारा मालिक हुने सोच राख्न सक्दैनन्? हामीले मालिक हुन्छु भन्नु।
स्वच्छ सोच राख्न पाउनुपर्छ। त्यो अधिकार खोज्न आएका हौँ हामी यहाँ। म कसै पनि कुनै पनि दलको राजनीतिक नेतृत्वलाई गाली गर्दिनँ, म त्यो समय नष्ट गर्नु चाहदिनँ। मेरो एक एक मिनट, एक एक सेकेन्ड यो जातिको लागि, यो माटोको लागि दिन चाहन्छु, थोत्रे नेतृत्वको लागि दिन चाहन्न। म कसैलाई गाली गरेर समय बर्बाद नगरौँ। त्यो समय तपाईँ र म सङ्गठित हुन, तपाईँ र म जस्तै माटो प्रेमी, जाति प्रेमीलाई सङ्गठित पार्नमा लगाऊ। हो, आज मैले यहाँ सुने गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा लागेर धेरै विकासहरू छुट्यो, हामीले गर्दा त्यहाँ बाटो पुगेन। अहिले मात्रै पनि यो कुरा हुँदै थियो। धेरै कुराहरू हाम्रो अगाडि यसरी नाच्दैछ, जसरी हिजोको दिनमा धेरै जनताको मन मस्तिष्कमा गोर्खाल्यान्ड भनेर नाचिन्थ्यो, गोर्खाल्यान्डको नाममा राजनीति गरिन्थ्यो। आज फेरि विकास र बुलडोजरको नाममा राजनीति हुँदैछ। आज कालिम्पोङमा धेरै यस्तो नेतृत्वहरू जन्मियो जसले डिस्ट्रिक्टको कुरा गर्यो, आज गएर जिल्ला परिषदको कुराहरू अघि आउँदैछ। उनीहरूको एक हुलले फेरि जीटीए इलेक्सनको डिमान्डहरू गर्दैछ। यो एउटा षड्यन्त्र बाहेक केही पनि होइन। जुन चाहिँ दलको नेतृत्व जीटीए र जिल्ला परिषदमा कन्फ्युज छ, त्यस्तो नेतृत्वले यो जातिलाई अगाडि लान सक्दैन। यदि कालिम्पोङ जिल्ला परिषदमा जिल्ला परिषद भएर जान्छ भने कालिम्पोङवासीले आफ्नो मालिकाना हक गुमाएको हुन्छ। यो कुरा स्पष्ट बुझ्नुपर्छ। रुदेन सादा लेप्चाज्यू अहिलेका एमएलए, मेरो विचारमा उहाँलाई दलले जिताएर पठाएको हो। एकछिन चुप लागेर बसिदिनुहुन्छ भने राम्रो हुन्थ्यो। जनताले जिताएर पठायो, हरेकले एक एकवटा मत दिएर पठायो, एउटा विश्वास बोकेर रुदेन सादाज्यूलाई हाम्रो लागि केही गर्छ भन्ने हिसाबले कालिम्पोङले जिताएर पठायो। तर आज रुदेन सादाज्यूले जुन हिसाबले आफ्नो राजनीतिक रोटी सेक्दैछ, रुदेन सादाज्यूले आज जुन भोटको आज व्यापार गर्दैछ, आज जुन भोटले जितेर गयो त्यही भोटको आज जुन गलत प्रयोग गर्दैछ, त्यसले गर्दा कालिम्पोङवासी सायद निराश भएको म आभास गर्छु। आज दार्जिलिङमा पनि त्यस्तै भयो। जातीय उन्मुक्तिको निम्ति एउटा सन्देश दिनुपर्छ भन्ने हिसाबले रुदेन सादाज्यूलाई जिताएर पठायो, तर फाइदा भने बङ्गालले उठायो। दार्जिलिङमा पनि त्यस्तै भयो। दार्जिलिङ नगरपालिका विकास होस्, दार्जिलिङ नगरपालिका राम्रो होस् भन्ने हिसाबले भोट हालेर अझ एडवर्डज्यूको पार्टीलाई जिताएर भोट गठन गर्न लायो जनताले। तर आज एडवर्डज्यूले जितेर गयो, फाइदा बङ्गालले नै उठायो। नगरपालिका चुनाव यहाँ जित्छ, उता जिटिएको कुरा हुन्छ। विधानसभा चुनाव यहाँ जित्छ, जिल्ला परिषदको कुरा हुन्छ। र रुदेन सादाज्यूले जित्यो। कालिम्पोङवासीले आफ्नो स्वायत्तता हराउनु खोज्दैछ। आज तपाईँ र मेरो भोट बङ्गालको चरणमा निलाम हुँदैछ। आज तपाईँ र मैले दिएको मत बङ्गाल अगाडि घुँडा टेकेर टाउको हल्लाउँदैछ। कालिम्पोङवासीले बुझ्नुपर्छ। आज म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु, दार्जिलिङले यसपालि नगरपालिका चुनावमा गल्ती गर्यो, यसपालि कालिम्पोङको नगरपालिका चुनाव पनि यदि त्यसरी नै जिताउँछ भने कालिम्पोङले पनि जिटिए चुनावलाई सहमति जनाउनु हो, कालिम्पोङले पनि जिटिएलाई फेरि welcome गर्नु हो। त्यसले गर्दा कालिम्पोङवासीले यसपालि चुनावमा आफ्नो मत प्रकट गरेर जिटिएको विरुद्ध मत खसालिदिएको हुनुपर्छ भन्ने हाम्रो आह्वान हो। यहाँ राजनीति धेरै थरीले घुमाएर गरिन्छ। यहाँ राजनीति आज यहाँ बोल्छ, भोलि अर्कै जग्गाबाट घुमाएर गरिन्छ। जुन जग्गामा उठान भएको हामी पाउँछौँ। हामी भन्छौँ जनताले दिएको मत कहिले पनि जिटिएको लागि थिएन होला। कालिम्पोङवासीले रुदेन सादाज्यूलाई जुन चाहिँ मत दिएको छ त्यो मत जिल्ला परिषदको लागि होइन रुदेन सादाज्यू, यो कुरा तपाईँले बुझ्नुपर्छ। दार्जिलिङमा जुन मत अझै एकपटको पार्टीप्रति खसाले, त्यो पार्टीप्रति खसालेको मत जिटिएको लागि होइन। त्यो मतको गलत प्रयोग गरेर ममता दिदीसँग टाँसिएर बङ्गालको नजदिक हुने नेतृत्वहरूको जुन चाहिँ तपाईँहरूको व्यवहार छ त्यो व्यवहार जनता समक्ष स्पष्ट भएको छ। त्यसको हामी घोर विरोध गर्छौँ। जनताको मत विरुद्ध जुन चाहिँ काम गर्नुहुँदैछ त्यसको हामी घोर विरोध गर्छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कहिले पनि जनता विरुद्ध आफ्नो डिसिजनहरू सुनाएनन्। जनताले जस्तो जस्तो निर्णय दियो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले त्यस्तै तरिकाले आफ्नो कामहरूलाई अघि बढाउँदै गए। तर यहाँ आज ढाँट्ने काम हुँदैछ, तपाईँ र मलाई छल्ने कामहरू हुँदैछ। हिजो के भनेर भोट लाउनु लाउँछ, आज त्यो भोटले जितेर गएको नेतृत्व बङ्गालको नजदिक हुन धेरै सुख सुविधा पाउनको निम्ति त्यही भोटलाई बेचेर तपाईँ र मेरो स्वतन्त्रतालाई बेच्ने चेष्टाहरू गर्दैछन्। यो कुरा कालिम्पोङवासीले बुझ्नुपर्छ। हो न, नेताहरू हिजो पनि देख्यौँ, आज पनि देख्दैछौँ। दार्जिलिङको इतिहासमा, गोर्खा जातिको इतिहासमा 2007 देखिको आजसम्म जुन चाहिँ इतिहास कलङ्कित भएको छ, सायद यस्तो कलङ्कित इतिहास गोर्खे इतिहासमा कतै पनि भेट्दैन। अब जसै गरे पनि इतिहास बिग्रेको छ हाम्रो, तपाईँ र हाम्रो इतिहास बिग्रेको छ। त्यसैले म सम्पूर्ण कालिम्पोङवासीलाई आह्वान गर्न चाहन्छु, तपाईँ र मैले नै यो बिग्रेको इतिहासलाई, कलङ्कित इतिहासलाई सच्याउनु पर्छ। जुन चाहिँ एसआरसी थियो 1954 सालपछि राज्य पुनर्गठन आयोगले 1956 सालमा जुन चाहिँ भुल गर्यो, आज त्योभन्दा ठुलो भुल फेरि दोहोऱ्याउन आँटेको छ। हिजोका दिनमा हाम्रो कुरालाई नबुझी, गोर्खे इच्छालाई नबुझी, यहाँको जनताको भावनालाई नबुझी, सोधपुछ नगरी एसआरसी कमिटीले जुन चाहिँ तरिकाले मोनोपोली गरेर हाम्रो भूभागलाई बङ्गालमा गट्ने काम गरेको छ, त्यसरी नै आज तपाईँ र मलाई नसोधी, तपाईँ र मेरो इच्छा विरुद्ध, तपाईँ र मेरो मत विरुद्ध फेरि पनि यो छुटिएको भूभागलाई फेरि बङ्गालको शरणमा हाल्ने काम हुँदैछ। जनता होसियार बस्नुपर्छ। हामी त्यही अवगत गराउन आएका हौँ, हामी त्यही कुरा भन्न आएका हौँ। हिजो पनि हार्यौ, अस्ति पनि हार्यौ, हिजो नेतृत्वले गर्दा हार्यौ भने अब हार जनताले गर्दा हुन्छ र अब हारेको लडाइँ कहिले पनि हामी जित्न सक्दैनौँ। यो कुरा तपाईँ र हामीले बुझ्नुपर्छ। त्यसरी नै आयो हर्कबहादुरज्यू, बङ्गालले के कसो गरेर शिक्षा बोर्डको अध्यक्ष बनायो। आज पेपरमा देख्न पायो दिल्ली बोर्डको नकल गरेर त्यस्तै स्कुल बोर्ड त्यहाँ चलाउने रे। अब यहाँनिर हामी शोषित कहाँ कहाँ छौँ त्यो कुरालाई ध्यान दिनुपर्छ। हामी भाषामा मात्रै शोषित छैनौँ, हामी संस्कृति परम्परामा मात्रै, हाम्रो संस्कृति परम्परालाई जगेर गर्दा मात्रै हामी शोषित बनिएका छैनौँ। तपाईँ र मैले कमाउने जमिनमा मात्रै हामी शोषित छैनौँ। हामीलाई अलग अलग तरिकाले शोषण गरेको छ, हाम्रो माथि कालो शासन मण्डारिएको छ। त्यसरी नै शिक्षा व्यवस्थामा सबैभन्दा ठुलो बादल, कालो बादल मण्डारिएको जग्गा नै दार्जिलिङ पार्वत्य परिषद हो। त्यो कुरा हर्कबहादुरज्यूले बुझ्नुपर्छ। आज एकछिन पद पाउँदा तिमीले तिम्रो जाति बिर्सिनु हुँदैन। हिजो पत्र, रातो गाडी अथवा एउटा केही कुरामा भुलिएर फेरि यो इतिहासलाई बिगार्ने प्रयास नगर। र आयो स्थायी राजनीतिको कुरा, म त्यो कुरा नबोल्नु भन्दै थिएँ, तर आज कालिम्पोङमै एउटा सङ्गोष्ठी आयोजना भएको रहेछ, गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजित राजनीतिक समाधानमाथि सङ्गोष्ठी। कुरा राम्रो छ, कुरा विषय राम्रो छ, यो माथि सङ्गोष्ठी हुनुपर्छ, यो माथि चर्चा परिचर्चा हुनुपर्छ, तर राज्यको स्थायी राजनीतिक समाधानमाथि होइन, भारतको संविधानले दिने स्थायी राजनीतिक समाधानमाथि सङ्गोष्ठी हुनुपर्छ भन्ने हाम्रो अडान हो। हामीलाई बङ्गालबाट उन्मुक्ति चाहिएको हो, बङ्गालदेखि छुट्टिन खोजेको हौँ। बङ्गालभित्र नै हामीलाई गाल्ने षड्यन्त्र आजको सङ्गोष्ठीले गरेको जस्तो लाग्दैछ। धेरै कुराहरूको विश्लेषण छ, धेरै कुराहरू गर्नु थियो, समयको अवधि त्यस्तै छ, फेरि पनि आउँछौँ हामी। म पछि वरिष्ठ नेतृत्वहरू छन्, म अझै आफ्नो सम्भाषण राख्नेहरू, तर म एउटै कुरा भन्छु, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा हिजो पनि गोर्खाको राजा दल थियो, आज पनि गोर्खाको राजा दल छ। त्यो चाहिँ विपक्षीले याद गर्नु। हामी भारतको संविधानमा आफ्नो इतिहास कोर्ने दल हो। चम्चागिरी गरेर ममताको अगाडि प्यारो भएर जाति बेच्ने दल होइन गोरामुमो, यति पनि याद राख्नु। हामी लड्छौँ, हामी मर्छौँ, जाति र आफ्नो सिमानाको लागि लडेका हुन्छौँ, मरेका हुन्छौँ त आफ्नो जाति र सिमानाको लागि। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले हामीलाई जुन चाहिँ सिद्धान्त दिएको छ,